अघि अध्यक्ष महोदयले भन्नुभयो, आउँदो दिनमा एउटा पार्टीको नयाँ नामकरण भएर जाँदैछ। नेतृत्व अजय एडवर्डज्यूकै नेतृत्वमा हामी काम गर्छौँ। राम्रो राम्रो व्यक्तित्वहरू जोडिनुको लागि तत्पर छ आजको दिनमा है। त्यसले गर्दा हामी एउटा राजनीति गाउँले लेभलमा कस्तो हुन्छ भने, मलाई एउटा मन नपरेको व्यक्ति छ भने ऊ पार्टीमा आउँदा मलाई अलिकति नराम्रो लाग्छ। अब यो प्रथालाई हामीले फ्याँक्नुपर्छ। किन? हामी शोषित छौँ, हामी डिप्राइभ छौँ। त्यसलाई जित्नुको लागि चाहिँ हाम्रो सानो सानो इगोलाई अब थिचेर जानुपर्छ, हामी सबैलाई अप्नाउनुपर्छ। अघि अध्यक्ष महोदयले भन्नुभयो नि, जातिको एकीकरण हुनुपर्छ, जातिको एकीकरण हुनुपर्छ। अनि त्यो जातिको एकीकरण जबसम्म हुँदैनौँ, प्रेसिडेन्ट एक्लैले मात्रै चाहिँ के गर्नु सक्नुहुन्न। र मैले अघि भने, मेरो यो राजनीति अन्तरालकाल जुन चाहिँ यो 30-35 वर्षको मेरो भिन्न भिन्न सङ्गठनमा अर्कै अर्को जर्सी लगाएर धेरै नेताहरूसँग हातेमालो गरेर सङ्गठन गऱ्यौँ, जातिको लागि के हुन्छ कि भनेर अगाडि सर्यौँ। तर मैले मेरो आफ्नो अनुभवको कुरा गरेको। आजको दिनमा हेर्नुहोस्, सुभाष घिसिङज्यू जब बितेर जानुभयो अनि मोहन घिसिङको नेतृत्वमा आज गोर्खा जनमुक्ति GNLF party चलिरहेको छ। अनि उहाँलाई हेर्छौँ हामी, यतातिर हेर्छौँ गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट विमल दाजुलाई, अर्कोपट्टि हेर्छौँ प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्ट अनित दाजुलाई। सबैको बागडोर चाहिँ कहाँ छ? नमन्नामा छ। तपाईँहरू मान्नुहुन्छ यो कुरा? कलकत्ताबाट उहाँहरूलाई लगाम खिचिरहेको छ। आज हामी गर्वसँग भन्छौँ, अजय एडवर्डको नेतृत्वमा छौँ, उहाँ कसैको कमान्डमा छैन, उहाँ स्वतन्त्र हिसाबले काम गरिरहनु भएको छ। अनि जुन नेतृत्वले चाहिँ स्वतन्त्र रूपमा काम गर्नु सक्छ, उहिले मात्रै हाम्रो जाति र पहाडको सुरक्षा गर्नु सक्छ भन्ने हाम्रो सोच हो। र यो निफान्ने काम चाहिँ हाम्रो र तपाईँको हो। हामीले कसलाई साथ दिँदा चाहिँ हामी दासी हुन्छौँ, कसलाई साथ दिँदा चाहिँ हामी स्वतन्त्र हुन्छौँ, यो तपाईँ र मेरोमा जिम्मेवारी छ। त्यसले गर्दा म बेसी बोल्नु चाहदिनँ। तपाईँहरू जुन प्रकारले आउनुभएको छ, अब आज आएर तपाईँहरू घरमा गएपछि पार्टी गर्नुको लागि मिटिङ गर्नु पर्दैन। हाम्रो दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, बहिनीहरू, तपाईँ के काममा जानुहुन्छ होला, गार्डनमा जानुहुन्छ, दुईजना साथीलाई सम्झाउनुहोस्, अजय एडवर्डको नेतृत्वमा आज जानुहोस्, सबैजनाले आज लागि पर्नुहोस्। सबैजनाले पाँच पाँचजना तान्दाखेरि त्यो एउटा समुद्र भएर जान्छ। सङ्गठन गरेको तरिका यो हो। प्रत्येक व्यक्ति नै अजय एडवर्ड हो। आज हामी अघि अध्यक्ष महोदयले भन्नुभयो होइन, आज गोर्खा भएर बाँच्नुपर्छ हामी, दासी भएर होइन, झोले भएर बाँच्नु हुँदैन, झोले भएर बाँच्नु हुँदैन। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु, आज यहाँबाट जुन चाहिँ न्यानो स्वागत पार्टीको तर्फबाट, अध्यक्ष महोदयको तर्फबाट तपाईँहरूले जुन चाहिँ पाउनु हुँदैछ, यहाँबाट गएर पनि तपाईँहरूले शाखा प्रशाखा यदि बनिनु सक्छ भने तपाईँहरूले एउटा कमिटी बनाएर त्यो गाउँलाई बाँध्ने काम गर्दै जानुहोस्। अनि जो जो जस्तै योगेन भाइ छ, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क साच्नुहोस्, सोझै मेरो नम्बर राख्नुहोस्। म आजको दिनमा हाम्रो पार्टी सब डिभिजनको प्रेसिडेन्ट एज मेरो नाम पुरन तामाङ हो। मेरो अलिकति व्यस्तताले गर्दा म 1-1.5 महिना अलिकति ओझल भइरहेको छु पार्टीबाट, तर पनि मसँग सम्पर्क साच्नुहोस्। मैले अघि भनिहालेँ, आजको दिनमा सत्तासीन पार्टीकोमा होइन, अजय एडवर्डज्यूकोमा मान्छे आउँछ, बाटो घाटो ब्रिज बिमारी हेरिबस्छौँ हामी, के गर्नु सक्दैनौँ हामी। र उहाँको क्षमता जे छ उहाँले गरिरहनु भएको छ, गरिरहनु भएको छ। मैले यो किन भन्नु खोजेको भन्दाखेरि मान्छे आशावादी चाहिँ कहाँ छ त? आशावादी कहाँ छ? तर यो किन यो स्थिति भयो हाम्रो समाजको भन्दाखेरि जो सत्तामा छन् उनीहरूले हाम्रो बेरोजगार भाइ बहिनीको लागि केही पनि सोचेको छैन। आज यहाँ टुरिज्मको लागि केही सोचेको छैन, आफ्नो भूभाग आफ्नो बनाउनुपर्छ भन्ने कुरोमा सोचेको छैन। कसरी चाहिँ हामीले एउटा नानीहरूलाई, छोराछोरीलाई, भाइ बहिनीलाई, पढेको युवा जमातलाई हामीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ, हामीले उहाँहरूलाई रोजगार दिन सक्छौँ भन्ने कुरा उहाँहरूको खोपडीमै छैन। यो कुन चाहिँ चराको नाम हो? उहाँहरूकोमा एउटै छ, भोट जितेर सत्तामा पुग्नुपर्छ, अनि योगेन आउँदाखेरि 2 करोडको काम दियो, 10% कमिसन खायो, गोजी भरे बस्यो। हामी खाने होइन, हामी दिने मान्छेलाई नेतृत्व बनाउनुपर्छ। त्यसले गर्दा तपाईँहरूलाई यहाँबाट गइसकेपछि आफ्नो समष्टिमा भोलिको दिनमा यो हामी मागी खाने नहौँ, हामी दिनु सक्ने सामर्थ्य भएर काम गरौँ भन्ने तपाईँहरूलाई सुसन्देश दिँदै नागरिक धरती समष्टिमा धेरै अझै व्यक्तित्वहरू जोडिँदैछ, तपाईँहरू राम्रोसँगले काम गर्नुहोस्। अनि जुन चाहिँ 26को इलेक्सनको कुरा गर्नुभयो उहाँले, 26को अध्यक्ष महोदयले, हेर्नुहोस् यो गम्भीर कुरा हो। आज तपाईँहरू कम्मर कसेर आउनुभयो, सत्तासीन पार्टीलाई छोडेर अझै एडवर्डज्यूको नेतृत्वमा हामी काम गर्छौँ भने आज तपाईँहरू कम्मर कसेर आउनुभयो। अहिले फोटोमा आउँछ अनि गाउँघरमा गएपछि तपाईँहरूलाई भन्छ, सोसियल मिडियामा आज घरमा हेर्छ, अनि तपाईँहरू त अनि सत्तामा हुनेले के भन्छ, अन्जुल चौहानले पर्खिल तिमीहरूलाई, म राम्रो चिन्छु उहाँलाई, मेरो साथी हो, म साथी भनेर सम्बोधन गर्छु, तिमीहरू त त्यहाँ पो गयो भन्छ भन्छ, तर पनि तपाईँहरू कम्मर कसेर आउनुभयो। हाम्रो काम चाहिँ के हुन्छ, अब त्यो प्रजातान्त्रिक मोर्चालाई भ्रष्टाचारको जुन चाहिँ यो सत्तामा बसेको नेतृत्व छ, व्यक्तिगत त्यो भित्र हुने पनि बीजेपीमा हुने पनि सबै मान्छे नराम्रो छैन, तर माथिबाट जुन चाहिँ सिस्टममा चलाउँछ उहाँहरू पनि एउटा पपेट भएर काम गरिरहेछ, सिस्टमले उहाँहरूलाई पपेट बनाइदिएको छ।
पक्का हो।
र त्यसले गर्दा तपाईँहरू हाम्रो जिम्मा चाहिँ के हुन्छ, अब त्यो भ्रष्टाचारको सिस्टम जुन छ त्यसलाई उखाल्नुको लागि चाहिँ गर्नु पऱ्यो, तपाईँहरू मैले सङ्गठन बढाउनु पऱ्यो, साथीभाइ बढाउनु पऱ्यो। र 2026मा चाहिँ हाम्रो पार्टीबाट
पक्का हो।
हामी अध्यक्षको जुन प्रकारको भिजन, जुन प्रकारको सोचाइ, जुन प्रकारको स्वतन्त्र प्रकारले उहाँले मलाई विश्वास छ, हाम्रो पार्टीबाट हाम्रो आफ्नै क्यान्डिडेट तिनैवटा थुम्काबाट रेडी भएको हुन्छ। न हामी टिएमसीको हुन्छौँ, न हामी बीजेपीको हुन्छौँ, न कसैको हुन्छौँ।
पक्का।
अनि हामी स्वतन्त्र उम्मेदवार हाम्रो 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 क्यान्डिडेटलाई जिताएर चाहिँ हामी बङ्गालसँग पनि टक गर्न सक्छौँ, केन्द्रसँग पनि टक बात गर्न सक्छौँ। अनि यो बनाउनु, लिडरलाई त्यो लेभलसम्म पुर्याउनु जिम्मा चाहिँ तपाईँ र मेरो बन्छ। र त्यसले गर्दा सम्पूर्णलाई मेरो हात जोडेर यही निवेदन छ, तपाईँहरूले गएर नागरिकहरू चाहिँ समष्टि मात्रै होइन, पोखरेबुङ, चामुङ, सुखिया, जहाँ जहाँ तपाईँहरूको नेटवर्क छ, पारिपट्टि मिरिक, सियोकहरूतिर पनि तपाईँको चिनाजाना सबै जग्गा हामीले थाक्नु हुँदैन। अब चाहिँ प्रचार गर्नुपर्छ, प्रचार गर्नुपर्छ। र अब नयाँ पार्टीको एउटा जन्म पनि हुँदैछ, सँगसँगै अझै एडवर्डको नेतृत्वमा अब पहाडलाई र यो जातिलाई हामीले एउटा राम्रो गोरेटोमा एउटा सुसंस्कार प्रकारको यो एउटा राजनीतिमा ढाल्नुपर्छ भन्ने तपाईँहरूले पनि लागि पर्नुपर्छ भन्दै मेरो दुई शब्द म यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।